चर्चित भ्लगर सिसन बानिया सामाजिक सञ्जालमा अत्याधिक ट्रोलको शिकार हुने युवा मध्ये पर्छन्। विगतको असफल प्रेम सम्बन्धलाई लिएर अहिलेसम्म पनि ट्रोलरहरूले उनलाई टोकस्न छाडेका छैनन्। पूर्व मिस नेपाल शृङ्खला खतिवडासँग प्रेममा परेका थिए सिसन। दुवैले सार्वजनिक रूपमा स्वीकार नगरेको भए तापनि उनीहरूका गतिविधि र सामिप्यताले यो ओपन सेक्रेट जस्तै थियो। तर उनीहरूका बीच ब्रेकअप भयो। केही समय अघि शृङ्खलाले कान्तिपुर पब्लिकेसनको सम्भव सिरोहियासँग विवाह गरेकी छिन्। सिसनसँग ब्रेकअप र सम्भवसँग विवाह पश्चात खास गरी शृङ्खलाले सामाजिक सञ्जालमा ट्रोलको आँधी बेरी नै सहनु परेको छ। सङ्घर्षमा साथ दिएका सिसनलाई धोका दिएर धनाढ्य युवक रोजेको भन्दै शृङ्खलामाथि तीखा प्रहारहरू हुने गरेका छन्। एकपटक शृङ्खलाले आफूलाई सामाजिक सञ्जालले रुवाएको भनेर सार्वजनिक अभिव्यक्ति समेत दिएकी थिइन्। उनले दिगदारी पोख्दै यो पनि भनेकी थिइन्, धन्न म कृतज्ञ छु कि कम्तीमा म मेरो सामाजिक सञ्जाललाई चाहेको बेलामा लगआउट गर्न सक्छु। अर्कोतर्फ सिसन भने ब्रेकअपपछि केही समय विक्षिप्त बनेका थिए। उनीमाथि धेरैले सहानुभूति पनि दर्शाए। अहिले भने उनी आफ्नो पुरानो लयमा फर्किसकेका छन्। सिसनले कहिल्यै पनि श्रृङ्खलासँगको सम्बन्ध र ब्रेकअपबारे बोलेका थिएनन्, तर हिजो मात्रै एउटा पोडकास्टमा उनी पहिलो पटक खुलेका छन्। उनले आफू ब्रेकअपको पीडाबाट बाहिर निस्किसकेको बताएका थिए। सिसनले अन्तर्वार्तामा श्रृङ्खलाको नाम कतै पनि उच्चारण गरेका छैनन्, तर उनीप्रति यथेष्ट सहानुभूति र सद्भाव व्यक्त गरेका छन्। आफू पुरुष भएर सहानुभूति पाएको तर महिला भएकाले नै श्रृङ्खलाले समाजबाट प्रताडना खेप्नु परेको उनको टिप्पणी रहेको थियो। ट्रोलरहरूले श्रृङ्खलाले निशाना बनाएको प्रति सिसनले चिन्ता र आक्रोश पोखेका थिए। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा पनि के छ कृपया कमेन्ट गर्नुहोला।